टेलिभिजनहरूमा हेर्छु, नगर प्रहरीको व्यवहार तमासा छ। गाडी सरेर आउँछ, मान्छेहरू गाडीबाट ओर्लिए जसरी नगर प्रहरी ओर्लिँदैन, प्रहरी ओर्लिए जसरी ओर्लिँदैन, भ्राक भ्रुक हाम फाल्छ। हाम फालेपछि सिटी तयार गरिन्जेलसम्म बिहान 5 बजेदेखि 8 बजेसम्मको समय बेच्न दियौँ, बेलुका 6 बजेदेखि 8 बजेसम्मको समय बेच्न दियौँ। बल्ल बल्ल किनेर ल्याएको हुन्छ गरिबले, फ्याँकेर पोखेर समस्याको समाधान हुने होइन। सहर सफा राखौँ, बाटो खुला। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण नेता साथीहरू, बागमती प्रदेश अधिवेशनमा प्रतिनिधिको रूपमा आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, यस ऐतिहासिक दिनलाई, यस ऐतिहासिक कार्यलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, यसलाई सार्वजनिक ढङ्गले सबैको जानकारीका लागि सन्देश सम्प्रेषणका लागि उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र सबै उपस्थित महानुभावहरू, सबभन्दा पहिले त म नेकपा एमाले जुन पार्टीको काँधमा अहिलेका समस्या समाधान गर्ने अभिभारा छ, एउटा सुशासनयुक्त विकासको मार्गमा तीव्र ढङ्गले अगाडि बढेको, बढाइएको, समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिभारा छ, जसले राणा शासनको अन्धकार युगदेखि समाजलाई वैचारिक र व्यवहारिक ढङ्गले नेतृत्व गर्दै आएको छ। यस्तो पार्टीको राजधानी समेत समेटिएको प्रदेश बागमती प्रदेशको प्रथम अधिवेशन आज यहाँ उद्घाटित भएको छ। मैले विश्वास लिएको छु यस अधिवेशनले एउटा नमुना अधिवेशनका रूपमा आफ्ना काँधमा रहेका अभिभाराहरू, आफ्ना अगाडि उपस्थित चुनौतीहरू, अनेक प्रकारका व्यवधानहरू, हाम्रो देशका विरुद्ध भइरहेका विभिन्न प्रकारका षड्यन्त्रहरू, ती षड्यन्त्र चिर्न नायकत्व लिने हाम्रो पार्टीका विरुद्ध भइरहेको घेराबन्दी, यी सबै कुरालाई मध्यनजर राखेर परिपक्वताका साथ गम्भीर निर्णय र निष्कर्षहरू गर्नेछ। विगतका आफ्ना कामहरूको समीक्षा गर्नेछ। आजको अवस्था, यथार्थ अवस्था हामी कहाँ छौँ त्यसको मूल्याङ्कन र आकलन गर्नेछ र अब हामी कसरी अगाडि बढ्छौँ र मिसन 84लाई कसरी सफल पार्छौँ त्यस कुरामा यस अधिवेशनले ऐतिहासिक योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यही विश्वासका साथ यस अधिवेशनको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। वास्तवमा नेकपा एमाले राष्ट्रियताको प्रश्नमा होस्, जनजीविकाको प्रश्नमा होस्, सरकार सञ्चालन र सुशासनका पक्षमा होस्, लोकतान्त्रिक प्रणालीको स्थापना गर्ने र त्यसलाई सही ढङ्गले कसरी सञ्चालन गर्ने भन्ने प्रश्नमा होस्, विकासलाई कसरी प्रभावकारी ढङ्गले द्रुत गतिमा अगाडि बढाउने भन्ने सम्बन्धमा होस्, समाजमा रहेको 21औं शताब्दीलाई साह्रै नसुहाउँदो गरिबी, भोकमारी जस्ता कुराहरूलाई हटाउने कुरामा होस्, अथवा राष्ट्रियताको रक्षा सम्वर्धनदेखि लिएर सामाजिक न्याय र समानता, असमानतालाई अन्त्य गरेर कसरी बनाउने भन्ने कुरा होस्, सदैव कसको आडमा कसले जस लिन्छ, कसले श्रेय लिन्छ त्यो बेग्लै कुरा हो, तर राष्ट्रिय शक्तिको प्रतिनिधित्व गरेर आएको छ, राष्ट्रिय भावनाको प्रतिनिधित्व गरेर आएको छ र नेकपा एमाले राष्ट्रिय चिन्तनको प्रतिनिधित्व गरेर आएको छ सदैव। आज नेकपा एमाले आफ्नो यस राष्ट्रिय हितमा कायम रहेर जनहितलाई सफलीभूत पारी छोड्ने संकल्पमा दृढ रहेर अगाडि बढ्नुपर्ने र आफ्नो राष्ट्रिय चिन्तन, राष्ट्रिय आचरण, राष्ट्रिय व्यवहारका साथ सबल राष्ट्रिय शक्ति निर्माण गर्ने त्यस आवश्यकतालाई परिपूर्ति गर्नु छ। मैले विश्वास लिएको छु यस अधिवेशनले, यस अधिवेशनमा उपस्थित प्रतिनिधिहरूले अवश्य नै बाह्य विभिन्न प्रकारका वैचारिक बदनियतपूर्ण ढङ्गले ल्याइएका अनेक प्रकारका प्रदूषित विचारहरूका पछाडि तिनीहरूलाई आफूमा प्रभाव पर्न नदिएर, त्यस्ता विचारबाट प्रभावित नभएर, आत्मकेन्द्रित नभएर, स्वार्थ केन्द्रित नभएर, राष्ट्र केन्द्रित भएर, जनकेन्द्रित भएर, परिवर्तन केन्द्रित भएर, रूपान्तरण केन्द्रित भएर, सामाजिक न्याय र समानता केन्द्रित भएर यसरी अगाडि बढ्नुपर्छ। त्यो काममा बागमती जस्तो प्रदेशले अवश्य नै एमालेको बागमती प्रदेशले तदनुसारकै सबल नेतृत्व दिनुपर्दछ। कमसेकम बागमती प्रदेशको विकासमा, बागमती प्रदेशलाई कसरी सुन्दर त यो छँदैछ, अझ सुन्दर, समृद्ध, आधुनिक, विकसित, हाम्रो भूगोल अनुसारको विकसित, समृद्ध र सुखी जनताको प्रदेशको रूपमा कसरी विकास गर्ने त्यसको अगुवाई गर्नेछ र समृद्ध नेपाल, सुखी नेपाली बनाउने नेकपा एमाले भनेको राष्ट्रिय आकांक्षा, त्यसलाई आफ्नो गन्तव्य बनाएको छ। त्यस गन्तव्यमा पुग्नका लागि बागमती प्रदेशले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। विचारका छलफलहरू होला, हुनुपर्दछ, तर आज विचारमा कुनै दुविधा छैन नेकपा एमाले भित्र। आज देशमा कुनै उद्देश्य लिएर, कुनै गन्तव्य लिएर काम गरिरहेको, त्यो गन्तव्यलाई हेरेर त्यसतर्फ दृढताका साथ, सक्रियताका साथ एकताबद्ध ढङ्गले अगाडि बढिरहेको पार्टी, विचार सहितको पार्टी, नीति सहितको पार्टी, कार्यक्रम सहितको पार्टी कुनै छ भने त्यो नेकपा एमाले मात्रै हो देशमा। त्यसकारण यस पार्टीले, यस पार्टीका सबै सङ्गठनले, यस पार्टीका वरिपरि रहेका जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरूले त्यसरी नै सोच्नुपर्दछ। यो सबै कामको नेतृत्व पार्टी कमिटीले गर्नुपर्दछ र यस बागमती अब बन्ने प्रदेश कमिटीले त्यस अनुसारको नेतृत्व गर्ने कुराको अपेक्षा हामी सबैले गर्नुपर्दछ। मैले पनि गरेको छु। बागमती प्रदेश, पवित्र बागमती, यहाँ अनेक हिम श्रृङ्खलाहरू, यसको चीनसँगदेखि भारतसँग सीमा जोडिएको यो प्रदेश धेरै हिसाबले, ऐतिहासिक हिसाबले, सभ्यताको हिसाबले होस्, छोड्दै पानी पर्दा पनि पिरै पर्ने, घाम लाग्दा पनि पिरै पर्ने, के गर्ने?
छ अलिअलि। अब म यसको इतिहासतर्फ जान अहिले समय छैन भन्ने ठान्छु, यसको इतिहासतर्फ नजाउँ। तर बागमती प्रदेश सभ्यताको इतिहास बोकेको, प्राकृतिक हिसाबले अत्यन्तै खनिजयुक्त सम्पन्न, सम्पदाको सम्पन्न प्रदेश। सभ्यताको सुरुवातका नेपालका केही खास सभ्यताहरू, ती सभ्यताहरूमध्ये एउटा बागमती सभ्यता कलाको हिसाबले, संस्कृतिको हिसाबले सबभन्दा बढी समृद्ध, नेपालका लागि मात्रै होइन विश्वका लागि नै बागमती प्रदेश भनेको विश्वमै भन्ने हो भने सांस्कृतिक हिसाबले, कलाको हिसाबले यो एउटा नमुना, ऐतिहासिक यस्तो स्थान हो जसको इतिहास अत्यन्त गौरवपूर्ण छ। त्यस्तो ठाउँ मैले भन्ने गरेको छु, हाम्रो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, हिमाल, नदी, नाला, ताल तलैया, हिमतालहरू, हिमाली भेग, पहाडी भेग, बेसीहरू, टारहरू र फाँटहरू, चुरे भावरदेखि लिएर तराईसम्म भएको यस्तो ठाउँ। अनि सभ्यताको सुरुवात भएको ठाउँ, विकास यहीँबाट सुरु भएको, शिक्षाको यहीँबाट सुरु भएको, ज्ञानको सुरुवात भएको ठाउँ, विज्ञानको सुरुवात भएको ठाउँ, प्रविधिको सुरुवात भएको ठाउँ, शिक्षाको सुरुवात भएको ठाउँ, यस्तो ठाउँ आज त्यस्ता पुर्खाका सन्तान, यस्तो भूमिका बासिन्दा आज पछाडि पर्नु, शिक्षामा कमजोर हुनु, गरिब हुनु भनेको सुहाउने कुरा हुँदै होइन। र यो कुरा नेकपा एमालेलाई मन्जुर छैन। यस स्थितिलाई हटाएर छोड्छ, परिवर्तन गरेर छोड्छ। समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्प यही हो, यसलाई मन्जुर गर्न सकिँदैन। अब जब समग्रतामा यसलाई मन्जुर गर्न सकिँदैन भने यो अवस्थाको निरन्तरता मात्रै होइन, यो अवस्थालाई अझ बिगार्ने काममा अहिलेको स्थिति, अहिलेको सरकार भनेको त यस अवस्थालाई पनि बिगार्ने काममा लागिरहेको छ। शिक्षकहरू सडकमा छन्, अहिले म आउँदा आउँदै पनि हेरेँ, सरकारलाई ढुक्क लागेको होला शिक्षकभित्र स्थायी करारवाला, अस्थायी आदि भनेर विभाजन गरे, केहीलाई आन्दोलनबाट फिर्ता गराए, केहीलाई सडकमा पठाए, विभाजन गरे, कमजोर भयो भनेर। म सरकारलाई भन्न चाहन्छु, शक्ति विभाजित हुन सक्दछ, सत्य विभाजित हुँदैन। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, शक्तिलाई विभाजित गर्न सकिएला, सत्यलाई विभाजित गर्न सकिँदैन, सत्य एउटै हुन्छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सत्यसँग सिङ नजुलाउनुहोस्, देर सबेर बाँचिन्छ, उक्लिन्छ। शिक्षकहरूसँग दम्भ नदेखाउनुहोस्, चलाखी नगर्नुहोस्। शिक्षा मन्त्रालयमा वार्ता हुँदैन, गृह मन्त्रालयमा वार्ता हुन्छ। एक थरी शिक्षकका माग सुनिन्छ, अर्को थरीका सुनिँदैन। एक थरीसँग वार्ता गरिन्छ, अर्को थरीसँग वार्ता गरिँदैन। लोकतन्त्रमा यस्तो हुँदैन। त्यसकारण म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, एउटा युवा 125 घन्टादेखि उभिएको उभिए नै, उभिएको उभिए गरेर उसले सत्याग्रह गरिरहेको छ। माग के हुन्? सरकार पुग्यो त्यहाँ, सरकारले सोध्यो, एकजनाले जोसँग सम्बन्धित छ विषय को तिनका नेताहरूसँग वार्ता गर्नु पर्यो, तिनका नेता खोज्दै जानुपर्ने, वार्ता गर्नुपर्ने आदि अभिव्यक्ति गरेका सुन्ने। दम्बले मान्छेलाई बिगार्छ, घमण्डले मान्छेलाई बिगार्छ। समस्या बल्झाएर कोही सफल हुँदैन, समस्या समाधान गरेर सफल हुन्छ। त्यसै कारण हामीले हिंसामा लागेर उत्पात मचाइरहेको माओवादीलाई वार्ताको माध्यमबाट शान्ति प्रक्रियामा ल्यायौँ। शान्तिको बाटोमा आउनु पर्यो। विप्लव समूह फेरि पनि हिंसामा लागेको थियो, त्यसलाई फेरि शान्तिमा ल्यायौँ। पृथकतावादमा लागिरहेको सीके राउत समूहलाई पनि हामीले राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ। समस्या समाधान गर्यौँ। समाधान गर्न सकिन्छ, गर्न पर्छ। युवाको माग सुन्छु म, त्यो यत्तिकै उभिएको युवाको मागको बारेमा सुन्छु। नगर प्रहरीले गरिरहेको नागरिकहरूमाथिको ज्यादती बन्द गर भनेर मैले यसो टेलिभिजनहरूमा हेर्छु, नगर प्रहरीको व्यवहार तमासा छ। गाडी सरर आउँछ, मान्छेहरू गाडीबाट ओर्लिए जसरी नगर प्रहरी ओर्लिँदैन, प्रहरी ओर्लिए जसरी ओर्लिँदैन, भ्राक भ्रुक हाम फाल्छ, हाम फालेपछि सिटी भोक्न सुरु गर्छ। कहाँ कुदेको हो गुडुडु कुद्छ नानी, कहाँ कुद्या हो कहाँ कुद्या हो, एकदम पेरिरी पेरिरी भन्दा भन्दै गुडुडु कुद्छ। आतङ्क आयो आयो, के आयो के आयो, कता आयो कता आयो, कुद्या छ प्रहरी युनिफर्ममा छ, कहाँ कुद्या हो। अनि गएपछि रिस उठेको बच्चा बच्चीले जस्तो यस्तो गरेर यस्तो गरेर उस्तो गरेर सामान फाल्छ। त्यो समाधान हुन्छ र? यसको समाधान पनि दिउँ। सडकमै बेच्नुपर्छ भन्ने छैन, विकल्प पनि दिउँ। विकल्प तयार गरिन्जेलसम्म बिहान 5 बजेदेखि 8 बजेसम्मको समय बेच्न दिउँ, बेलुका 6 बजेदेखि 8 बजेसम्मको समय बेच्न दिउँ। बल्ल बल्ल किनेर ल्याएको हुन्छ गरिबले, फ्याँकेर पोखेर समस्याको समाधान हुने होइन। सहर सफा राखौँ, बाटो खुला राखौँ, तर मान्छे मारेर होइन, मान्छेलाई पेलेर होइन, मान्छेलाई रुवाएर होइन, कोही पनि नेपालीले रुन नपर्ने खालको परिस्थिति बनाऊ। तसर्थ म सरकारलाई भन्न चाहन्छु, देख्दा साना साना कुराहरू, त्यस्ता कुराहरूलाई सरकार समाधान गर्न चाहिरहेको छैन, समाधान गरोस्। हुन त यो सरकारसँग कुनै सुझाव दिनु, केही आग्रह गर्नु बेकार छ। यो सरकार जनताका समस्यातिर, भोकमारीतिर, महँगी बढिरहेकोतिर, उद्योग धन्दा बन्द भइरहेकोतिर, व्यापारीहरू निराश र बन्द गरेर, उद्योगहरू बन्द गरेर, कारोबार बन्द गरेर, दसैँ लाग्न आँटो न्यु रोडका पसलहरू बन्द छन्, बन्द गरेर हिँड्नुपर्ने अवस्थामा छ। सरकारलाई कुनै चिन्ता छैन, सरकार दङ्ग छ, सरकार समर्थकहरू दङ्ग छन्। स्वागत गर्दा त कहाँ त्यहाँ बच्चा बच्ची नचाहेर पो स्वागत गरे त उधुमै पो भयो त, त्यसैमा दङ्ग छन्। स्वागत गर्दाखेरि त गरिहाल्छ नि, आफ्नो काम कस्तो।